आइतबार बिहान ललितपुरको कार्यविनायक मन्दिरमा शुभ मुहूर्त गर्दै नेपाली चलचित्र होस्टेल 3 को छायांकन सुरु गरिएको छ। मुहूर्त सर्टमा चलचित्रका प्रमुख कलाकार पारस बम र सिमरन पन्तले छोटो अभिनय गर्दै सुरु गरेका छन्। चलचित्रको छायांकन काठमाडौँको बोडेमा सुरु भएको छ। यहाँ पहिलो चरणको छायांकन 25 दिनसम्म चल्ने र तिहारपछि अर्को चरणको छायांकन सुरु गरिने चलचित्रका निर्देशक शशाङ्क कँडेलले बताए। होस्टेल श्रृङ्खलाको महत्त्वपूर्ण तेस्रो कडीका रूपमा हेरिएको होस्टेल 3 मा कुलबाई अर्थात् पारस बम, रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ, सिमरन पन्त, हेना नगरकोटी, उमर खान, सोमा प्राजु, सन्तोष बानिया लगायतका कलाकारहरूको अभिनय देख्न पाइनेछ। अभिनेता आर्यन सिग्देलले चलचित्रमा होस्टेल वार्डेनको भूमिका निभाउनेछन् भने अभिनेत्री परीक्षा लिम्बूले विशेष भूमिका निभाउनेछिन्। आइतबार सम्पन्न मुहूर्तमा आर्यन सिग्देल र परीक्षा लिम्बू बाहेक चलचित्रका अन्य सबै कलाकारहरूको उपस्थिति रहेको थियो। होस्टेल श्रृङ्खलाले नयाँ कलाकारहरूलाई नेपाली सिने उद्योगमा स्थापित गराउँदै आएको छ। पहिलो होस्टेल चलचित्रबाट अनमोल केसी, सलोन बस्नेत र प्रकृति श्रेष्ठले डेब्यू गरेका थिए भने होस्टेल रिटर्न्सले स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन र सुशील सिटौलालाई परिचित गराएको थियो। 2070 सालमा रिलिज भएको होस्टेल र 2072 सालमा भएको होस्टेल रिटर्न दुवै चलचित्र घरेलु बक्स अफिसमा सफलता हासिल गरेका थिए। चलचित्र होस्टेल 3 आगामी फागुन 16 गते विश्वभर एक रिलिज हुने तयारीमा रहेको छ। चलचित्रको जापान, मध्यपूर्व र मलेसियाका लागि वितरण अधिकार पहिले नै बिक्री भइसकेको छ। चलचित्र होस्टेल 3 को स्क्रिप्ट माधव शर्माले लेखेका हुन् भने कथा निर्देशक शशाङ्क कँडेलकै हो। चलचित्रलाई सम्मान इन्टरटेनमेन्टले आरुण कन फिल्मसँगको सहकार्यमा निर्माण गर्दैछ। चलचित्रका डिओपी अर्जुन तिवारी हुन् भने सिनेमाटोग्राफर बुद्ध थापा र मनोज खत्री हुन्। मुख्य सहायक निर्देशक सुदीप कुँवर छन्। चलचित्रको प्रोडक्सन डिजाइन एम प्रसाद ओलीले गरेका छन्।